पालुङ्गे वा पालकको दाल। साथीहरू, आजको यो रेसिपी खास गरी बच्चाहरूको लागि एकदमै हेल्दी हुनेवाला छ। कहिलेकाहीँ बच्चाहरूले सागपात खान पटक्कै मान्दैनन्। सो हजुरहरूले यसरी पालुङ्गेको दाल बनाएर बच्चाहरूलाई दाल सँगसँगै साग पनि एकदमै मजाले खुवाउन सक्नुहुन्छ। यो यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो दाल बनाएर खाइसकेपछि पटक पटक बनाएर खानुहुन्छ। सो आजको यो रेसिपी जाडो मौसमको लागि एकदमै पर्फेक्ट हुनका साथ हेल्दी पनि छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब हामी आजको एकदमै हेल्दी पालुङ्गे दालको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Saheen's food corner. आजको एकदमै हेल्दी दाल बनाउनको लागि चाहिने मुख्य सामग्रीको रूपमा मैले यहाँ आवश्यकता अनुसार दाललाई राम्ररी धोएर राखेकी छु। यहाँ मैले रहर र मसुरोको मिक्स दाल लिएकी छु। हजुरहरूले जुन दाल खानुहुन्छ त्यो दालले पनि यो रेसिपी बनाउन सक्नुहुन्छ। साथै मसिनो पारी काटेको यहाँ मैले पालुङ्गेको साग लिएकी छु। अब ग्यासमाथि एउटा प्रेसर कुकर बसालेर 2 चम्चा जति तोरीको तेल राख्ने। हजुरहरूले यहाँ रिफाइन्ड ओइल पनि लिन सक्नुहुन्छ। तेल अब राम्ररी तातिसकेपछि हामीले यसमा राख्ने आधी चम्चा जिरा। जिरालाई एकैछिन रातो रातो हुने गरी फ्राई गर्ने। जिरा अब यतिको फुराइसकेपछि हामीले काटेको जम्मै पालुङ्गेको सागलाई प्रेसर कुकरमा राख्ने। साथीहरू, सकेसम्म सागलाई एकदमै मसिनो हुने गरी काटेर राख्नुहोला। साग राखिसकेपछि हाई फ्लेममा सागलाई 2 मिनेटको लागि मजाले पकाउने। अब 2 मिनेट जति सागलाई पकाइसकेपछि हामीले यसमा जम्मै धोएर राखेको दाललाई राख्ने। दाल अब प्रेसर कुकरमा राखिसकेपछि साग र दाललाई यसरी चलाउँदै हामीले फेरि पनि 1 मिनेटको लागि पकाउने। दाल र साग 1 मिनेट जति पाकिसकेपछि अब म यसमा लगभग 2 गिलास जति पानी राख्दैछु। हजुरहरूले दाल कतिको पातलो र बाक्लो खानुहुन्छ त्यो हिसाबले पानी राख्न सक्नुहुन्छ। पानी राखिसकेपछि मैले यसमा आधी चम्चा जति बेसार र एकदमै थोरै मात्रामा रातो धुलो खुर्सानी र स्वादअनुसार नुन राख्दैछु। र साथै मैले यहाँ एउटा हरियो खुर्सानीलाई सानो सानो टुक्रामा काटेर राखेकी छु। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले यसको बिर्को लगाएर मिडियम फ्लेममा लगभग 5 देखि 6 सिटी लगाउने। दालमा 5-6 सिटी लगाइसकेपछि मैले बिर्को खोलेर हजुरहरूलाई देखाउँदैछु। यो एकदमै राम्ररी हाम्रो दाल पाकेर अब तयार छ। अब हामीले चाहिन्छ यस्तो एउटा दाल मिक्स गर्ने, जसको सहायताले मजाले 1-2 मिनेटको लागि मिक्स गर्ने। यसले दाल हाम्रो एकदमै मजाले मसिनो भएर आउँछ अनि खानामा मिठो पनि हुन्छ। यहाँ दाल हाम्रो एकदमै मजाले मिक्स भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यतिको मिक्स गरिसकेपछि म फेरि पनि यसमा आधी गिलास जति पानी राख्दैछु। मलाई दाल हल्का बाक्लो लागिरहेको थियो, त्यसैले मैले यहाँ पानी राखेँ। हजुरहरूले यदि बाक्लो खान मन पराउनुहुन्छ भने पानी नराख्दा नि हुन्छ। सो यति मजाको दाल बनिसकेपछि तर्का नलगाउने त कुरै भएन, त्यो पनि घिउको। सो तर्का लगाउनको लागि ग्यासमा एउटा कढाई बसालेर मैले यसमा मजाले 1 चम्चा भरेर घिउ राखेकी छु। घिउमा लगाएको तर्काको यो पालुङ्गे दालको स्वाद नि साथीहरू एकदमै मिठो हुन्छ। घिउ राम्ररी तातिसकेपछि मैले थोरै चप गरेको यहाँ अदुवा र लहसुन राख्दैछु। साथै मैले यसमा 2-3 वटा सुकेको रातो खुर्सानी, एउटा तेजपत्ता, यहाँ 3 वटा ल्वाङ र एउटा सानो टुक्रा दालचिनीको र थोरै हिङ पनि राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ, साथै ज्यानलाई न्यानो बनाउन पनि मद्दत गर्दछ। र साथै एउटा सानो साइजको प्याजलाई काटेर राख्ने र एकैछिन अब हामीले प्याजलाई रातो रातो हुने गरी फ्राई गर्ने। प्याज अब यत्तिको रातो रातो हुने गरी फ्राई भइसकेपछि हामीले यसमा एउटा मिडियम साइजको टमाटरलाई सानो सानो टुक्रामा काटेर राख्ने र फेरि पनि टमाटरलाई प्याजसँगै 1 मिनेटको लागि मजाले पकाउने, जसले टमाटर एकदमै राम्ररी सफ्ट भएर आउँछ। यहाँ अब टमाटरलाई पकाउँदै गरेको 1 मिनेटमै टमाटर पनि एकदमै राम्ररी सफ्ट भइसकेको छ। सो यत्तिको मसलाहरू पाकिसकेपछि बिस्तारै हामीले यसमा पकाएको दाललाई राख्ने। दाल राखिसकेपछि अब एकचोटि एकदमै राम्ररी मिक्स गर्ने। दाल अब राम्ररी मिक्स भइसकेपछि माथिबाट मजाले काटेको धनियाँको पत्ता राख्ने। तड्का लगाउँदा धनियाँको पत्ता त छुटाउने कुरै भएन। सो अब सबैलाई राम्ररी मिक्स गरेर साथीहरू मिडियम फ्लेममा दाललाई मात्र 2 देखि 3 मिनेटको लागि मजाले बोइल आउने गरी पकाउने।
सो फाइनली साथीहरू, दाललाई मलाई पकाउँदै गरेको लगभग 2-3 मिनट जति भइसकेको छ। दाल हाम्रो यहाँ खानाको लागि अब रेडी छ। अब ग्यासको फ्लेमलाई अफ गरेर छोपेर केही बेरको लागि छोडिदिने, त्यसपछि तातो तातो सर्भ गर्ने। ल यहाँ हेर्नुस् त साथीहरू, कति गजबको हाम्रो पालुङ्गेको दाल बनेर रेडी भएको छ। यसरी बनाएको पालुङ्गेको दाल हामीले भात सँगसँगै रोटीसँग पनि खान सक्छौँ। यो रोटीसँग पनि एकदमै गजबको हुन्छ। सानो बच्चादेखि लिएर ठुला बडाहरूको लागि पनि यो पालुङ्गेको दाल जाडोको मौसममा एकदमै हेल्दी हुन्छ। हजुरहरूले पक्कै पनि बनाएर खानुहोला। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.